दोहोरो मत देखिएको छ।
होइन, दोहोरोमा
कतिपयले यदि सहमति हुन्छ र असन्तुष्ट दलहरू सहभागी हुन्छन् निर्वाचनमा भने निर्वाचनको मितिमा पनि हेरफेर गर्न सकिन्छ भनिरहेको अवस्था पनि हो नि।
होइन, औपचारिक रूपमा हाम्रो चाहिँ दृष्टिकोण एउटै छ र त्यसमा कसैको विमति छैन। त्यो भनेको होइन, म बताउँदैछु, पहिले मेरो कुरा सुन्नु।
तर अनौपचारिक रूपले त्यसरी बोलिदिँदाखेरि पार्टीको छविमा त आँच आउँदैन र पोखरेलजी? हजुर।
हामीले औपचारिक रूपमा के भनेका छौँ भन्दाखेरि चाहिँ मङ्सिर 4 को मितिलाई केन्द्रबिन्दुमा राखेर सहमति निर्माणका लागि अधिकतम लचकता अपनाउने, मङ्सिर 4 को चुनाव सर्ने गरी होइन भन्ने खालकै कुरा गरेका छौँ। र स्वाभाविक रूपमा अनौपचारिक छलफलका क्रममा, वैद्य समूहसँगको छलफलका क्रममा यदि तपाईँहरूलाई समय नपुगेकै कारणले मात्रै चुनावबाट हट्न खोज्या हो भने, तयारी गर्ने हामीलाई समय भएन भन्ने मात्रै तपाईँहरूको कुरा हो भने त्यसका बारेमा सोच्न सकिन्छ भन्ने खालको कुरा गरे। तर चाहिँ हामीलाई हाम्रो बुझाइ के हो भन्दाखेरि उहाँहरू समयका कारणले होइन, उहाँहरू दृष्टिकोणका कारणले चुनावबाट भाग्दै हुनुहुन्छ भन्ने खालको बुझाइ हो। जब उहाँहरू दृष्टिकोणकै कारणले चुनावमा आउन खोजिराख्नु भएको छैन भने समय सार्नुको के अर्थ छ र?
समय सारेर निकास निस्किन्छ जस्तो लागेन त्यसो भने उहाँहरूसँगको छलफलमा।
खास गरी उहाँहरूका हकमा चाहिँ, अरू बाँकीका हकमा त अहिलेकै चुनावमा पनि उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने मलाई लाग्छ। किन आउनु भएन भने त उहाँहरूको राजनीतिक आधार, उहाँहरूका लागि त एक प्रकारले माओवाद छ। माओवाद चाहिँ चुनावभन्दा बाहिरको सिद्धान्त पनि हो, विद्रोहको सिद्धान्त हो। त्यस अर्थमा चाहिँ उहाँहरूले चुनावभन्दा बाहिर बसेर पनि राजनीति गर्न सकिन्छ भन्ने ठान्नु होला। तर उपेन्द्र यादवजी के बात बोकेर चाहिँ चुनावभन्दा बाहिर बस्नुहुन्छ? उहाँहरूको बात भने त चुनाव लड्ने बात न हो। अशोक राईजीहरू के का लागि बहिष्कार गर्नुहुन्छ? किन उहाँहरूले पनि फेरि माओवाद बोक्नु पर्यो? त्यो बोक्ने पक्षमा त जब जब छोड्नेले माओवाद बोक्छ भन्ने त मलाई लाग्दैन।
तर अशोक राईले नै भनेअनुसार यदि त्यो विषयमा सहमति हुन्छ र बाधा अड्काउ फुकाउ र 11 बुँदे सहमतिमा केही त्रुटिहरू सच्याइन्छन् भनेपछि त्यो आफसे आफ खारेज भएको अवस्थामा जान्छ भनेर पनि उहाँले केही अभिव्यक्ति दिनुभएको छ।
अब आफसे आफ भने अब सरकार यथावत रहन्छ, किनकि अहिले मुखमा चुनावको मुखमा आएर सरकार बदलिने भन्ने कुरा सम्भव हुँदैन र चुनावको प्रक्रिया फिर्ता हुँदैन। यो कुरा सबैले बुझ्दा हुन्छ। चुनावको चालु प्रक्रिया फिर्ता गर्ने उहाँहरूको माग छ, त्यो सम्भव छैन। र यो सरकार चाहिँ भङ्ग गर्ने भन्ने खालको कुरा, यो सरकार गठन गर्ने कुराका सन्दर्भमा हाम्रो पनि विमति थिए, यो बाटोमा नगएको भए पनि हुन्थ्यो भन्ने मेरो पनि मत हो,
तपाईँकै मत पनि थियो एकदमै।
तर प्रक्रिया अगाडि बढिसकेपछि त्यसलाई चाहिँ व्यवहारिक बनाउने कुरा चाहिँ मुलुकको हितमा हुँदैन। किनभने प्रमुख दलहरूले चाहिँ जब चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई निर्वाचन गर भनेर जिम्मा लगाइसकेपछि जिम्मा लगाउने बेला 10 पटक सोच्नुपर्छ, ठिक गर्दैछौँ कि बेठिक गर्दैछौँ भनेर चाहिँ 10 पटक सोच्ने कुरा। तर त्यत्तिको म एउटा संवेदनशील संस्थालाई जिम्मा लगाइसकेपछि कामै गर्न नदिकन फेरि बिदा गर्नुहुन्छ, त्यो अर्को बेमानी हुन्छ।
यदि मङ्सिर 4 मा निर्वाचन नभएको खण्डमा के हुन्छ? त्यहाँतिर सोच्न आवश्यक छ कि छैन अहिले?
होइन, नभएको अवस्थामा के हुन्छ भन्ने बाटोमा नजाउँ, गर्ने कुरामै जानुपर्छ। नभएको अवस्थामा भन्दाखेरि त त्यो आउने सङ्कटको गहिराई कस्तो हुन्छ र त्यसबाट कसरी समाधान खोज्ने भन्ने बेग्लै विषय हो।
त्यो फार साइटेड भिजन त हुनु पर्यो नि हामीमा।
होइन, त्यो नभएको कुरा होइन। तर चाहिँ के हुन्छ भन्दाखेरि जति बेला बच्चा जन्मिन्छ मृत्युको कल्पना गरिँदैन,
कल्पना गरिँदैन।
जति बेला बिरामी हुन थाल्छ
तर बच्चा जन्मिनु र राजनीति भन्ने कुरा त एकै किसिमले जोडेर हेर्न पाइन्छ र सर।
त्यसलाई अब म के ठान्छु भने जीवन दर्शनका सन्दर्भमा सबै चिजहरू अन्तर सम्बन्धित छन्।
अब मङ्सिर 4 कै निर्वाचनमा एमाले जाँदाखेरि एमालेको 64 को निर्वाचन र अहिलेको निर्वाचनमा एजेन्डा के हुन्छ? त्यतिखेरको परिमार्जन हुन्छ नि या के हुन्छ?
होइन, एजेन्डाका सन्दर्भमा त अब हामी चाहिँ अब दुईवटा विषय भनौँ न। एउटा संहिताका सन्दर्भमा हाम्रो धारणा के थियो भन्दा यो विगतको कुराकानी गर्नुहुन्छ भने अब नीतिगत क्ल्यारिटी दिउँ, संरचनागत कुरा भनेको प्राविधिक कुरा हो, त्यो चाहिँ विज्ञहरूलाई जिम्मा लगाउँ भन्ने खालको कुरा थियो। तर नेपालको राजनीतिभित्र यस्तो हावा चलाइयो, अब संरचनागत कुरा पनि राजनीतिक दलकै काम हो भन्ने अर्थमा चाहिँ सिमाना पनि राजनीतिक दलले छुट्याउनुपर्छ भन्ने टाइपको कुरा आयो। नछुट्याए बापत एमाले चाहिँ भाग्न खोज्यो भन्ने खालको आरोप लाग्यो, जबकि त्यो कुरा ठिक थिएन। तर जब एक खालको चाहिँ जनताको आकाङ्क्षा नै पार्टीहरूले नै त्यो काममा हात हालुन् भनिसकेपछि अब त्यो विषयमा पार्टी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा भयो। हामी बहुपहिचान आधारित 7 प्रदेशको कुरा गरेर जाँदैछौँ, त्यो विगतको भन्दा फरक चिज हो। अर्कोतिर अब संहिताका सन्दर्भको कुराकानी गर्दाखेरि हामीले चाहिँ अब स्वाभाविक रूपमा चाहिँ सहमति केमा हुन सक्छ भन्ने विषयमा पर्याप्त छलफल गरेका छौँ।
र पछिल्लो समयमा चाहिँ मिक्स सिस्टममा जाने भन्ने खालको कुराहरूमा चाहिँ एक खालको सहमति भएको छ। हामी त्यो सहमतिलाई बोकेर जान्छौँ।
निर्वाचनकै कोलिसनको कुरा गर्ने हो भने कङ्ग्रेससँगको कोलिसनका प्रसङ्ग कतिपय अवस्थामा आउँछन् बाहिर, त्यो सम्भावना छ कि छैन?
होइन, एउटा पाटो के हुन्थ्यो भन्दाखेरि कङ्ग्रेस कसरी आउँछ भन्ने खालको कुरा थियो। हामीले त स्वाभाविक रूपमा चाहिँ जे कारणले संविधान बनेन त्यसमा मुख्य दलहरूका बिचमा एजेन्डामा सहमति हुनेहरूका बिचमा चाहिँ सहमति कायम गरेर जान सकिन्छ भन्ने नीतिगत निर्णय पनि गरेका थियौँ। तर कङ्ग्रेसका नेताहरूमा के देखियो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्न सक्छ, को लड्न सक्दैन र एक्लै चुनाव लडेकै हो, सबै लड्न सक्छन्। त्यो खालको एक खालको अहङ्कारपूर्ण चाहिँ अभिव्यक्तिहरू आउन थालेपछि स्वाभाविक रूपमा चाहिँ नेकपा एमाले चाहिँ आफ्नो एजेन्डा बोकेर जनतामा जानुपर्छ भन्ने खालको निष्कर्षमा पुगेको छ। त्यस अर्थमा हामी आफ्नो एजेन्डा बोकेर चाहिँ अब अगाडि बढ्छौँ र स्थानीय तहमा कहीँ आवश्यक पर्यो भने हामी तालमेलका लागि चाहिँ तयारै छौँ। तर त्यति बेला चुनावी घोषणापत्रमा जोसँग कुरा मिल्छ उसँग हामी चाहिँ स्थानीय तहमा तालमेलको कुरा गर्छौँ।
भनेपछि केन्द्रीय तहबाट तालमेलका प्रसङ्ग अहिले अन्त्य भइसकेको छ, त्यो चाहिँ सम्भव छैन।
त्यो त सम्भावना लगभग अन्त्य भयो छैन।
स्थानीय तहमा तालमेल गर्नु पर्दाखेरि तपाईँहरूसँग मुख्य प्रतिस्पर्धी एकीकृत नेकपा माओवादीलाई राखेर हुन्छ?
होइन, अब एजेन्डाको हिसाबले भन्नुहुन्छ भने माओवादीसँग हाम्रा चाहिँ संविधान निर्माणका सबै एजेन्डामा विमति छ। त्यस अर्थमा उसँग चाहिँ अब संविधानको प्रश्नमा, किनकि संविधान सभाको निर्वाचन हो, संविधान सभाको निर्वाचनमा संविधानका विवादित प्रश्नहरूमा एजेन्डा मिल्छ कि मिल्दैन भन्ने कुरा मुख्य कुरा हो। जब उसँग एजेन्डै मिल्दैन भने तालमेल भन्ने कुरा चाहिँ संविधान सभाका हकमा सम्भव छैन। नयाँ संविधान बनिसकेपछिको कुरा बेग्लै हो, आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरूका सन्दर्भमा त्यति बेला स्वाभाविक रूपमा माओवादीसँग चाहिँ एजेन्डा मिल्यो भने उसँग पनि हुन सक्छ। तर अहिले चाहिँ अब राष्ट्रिय बहस जेमा चलिरहेको छ त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि ऊ धेरै टाढा छ।
तर एउटा एमाले भित्र अर्को एउटा प्रसङ्ग छ, एमाले भित्र अहिले अर्को एउटा बहस तातिएको छ, जबजको बहस। तपाईँले एक किसिमले त्यसलाई भन्दै हुनुहुन्छ भने फेरि अरू दोस्रो पुस्ताकै अर्को खेमाले चाहिँ त्यसको बहसलाई उचालिरहेको छ, तर तपाईँ त्यसमा असन्तुष्टि जनाइरहनु भएको छ। यो बहस अहिले निस्कनुको कारण के?
होइन, यो बहस आजको बहस होइन।
तर प्रखर रूपमा अहिले आइरहेको छ पत्र पत्रिकाहरूमा।
होइन, त्यो त के हुन्छ भन्दाखेरि कति बेला यसलाई अगाडि सार्दाखेरि चाहिँ बढी चर्चामा ल्याउन सकिन्छ। चुनावका बेलामा एमालेलाई कमजोर पारौँ भन्नेहरूले यसलाई बढी उछाल दिन्छन्। त्यस अर्थमा चाहिँ बहस रुचाउनेहरूका लागि यो एउटा मौका हुनसक्छ, तर पार्टीको हितका लागि चाहिँ यो उपयुक्त समय होइन। बहस त यही विषयमा उहाँहरूले जे विषयमा अहिले छलफल गराउँदै हुनुहुन्छ, आठौँ महाधिवेशनमा यही विषयको दस्तावेज उहाँहरूले पेश गर्नुभएकै थियो, छलफल भएकै थियो। पार्टीले त्यो कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो खालको विश्लेषणमा जान सकिन्न भन्ने निष्कर्ष निकालेरै अगाडि बढे हो। त्यहाँदेखि कुनै नयाँ कुरा होइन। बाहिर चाहिँ दुनियाँलाई सुन्दाखेरि नयाँ कुरा लागिराख्यो होला, नेकपा एमाले पङ्क्तिभित्र कम्तीमा यो कुरा नयाँ होइन।
नयाँ नभए पनि बाहिर हेर्दाखेरि त एक किसिमको दोस्रो पुस्तामा पनि असन्तुष्टि या गुट उपगुट बाँकी रहेछ है भन्ने त भयो नि त।
होइन, चुनावका होइन, पार्टीभित्र आन्तरिक बहस विवाद त जहाँसुकै हुन्छ। सवाल के हो त भन्दाखेरि त्यो बहस विवाद गर्ने उपयुक्त समय थियो कि थिएन भन्ने कुरा मुख्य कुरा हो। पार्टीले चाहिँ औपचारिक रूपमा छलफल गरेर के भन्यो भन्दाखेरि अहिले पार्टी नीतिको पोषण मात्रै गर्ने हो, पार्टी नीतिमा परिमार्जन गर्ने वा चाहिँ संशोधन गर्ने कुराको बहस गर्ने बेला होइन। किनकि अहिले त यो परिवर्तनका सन्दर्भको बारेमा पार्टीले एउटा घोषित नीति बनाएको छ। 62-63को परिवर्तन भनेको एमालेको नीतिका आधारमा हो। नीति अनुसारको नेतृत्व नभएका कारणले संविधान सभा असफल भयो। त्यस अर्थमा जसको नीति उसको नेतृत्व, एमालेको नीति एमालेको नेतृत्व भनेर चाहिँ जनतामा जान खोजिरहेका बेलामा एमालेकै नीतिका बारेमा बहसको माग गर्ने कुरा उचित भएन भन्ने कुरा नै हो।
तर एमाले भित्रैबाट त्यो बहस उठाइएपछि ती बहस उठाउनेहरू कि एमालेको विपक्षमा हुन् त्यसो भने?
होइन, त्यो आरोप त नलगाउँ, तर तरिका ठिक भएन। किन बहस पार्टीभित्र चाहिँ विचारको बहस त निरन्तर हुन्छ र महाधिवेशनमा टुङ्गो लागिसकेका विषयहरूका सन्दर्भमा अर्को महाधिवेशनको प्रतीक्षा गर्नु पर्थ्यो। किनकि उहाँहरूको मत भने त आठौँ महाधिवेशनमा प्रस्तुत भएको मत हो। आठौँ महाधिवेशनमा प्रस्तुत भएको मतका बारेमा बहस गर्नका लागि नौँ महाधिवेशनको प्रतीक्षा गर्नु पर्थ्यो। बिचमा उठाउने कुरा भने चाहिँ त्यो चाहिँ एक प्रकारले भने सङ्गठनात्मक दृष्टिकोणका हिसाबले उचित भएन भन्ने खालकै कुरा हो।
तर महाधिवेशन पनि सङ्घारमै छ नि त तपाईँहरूको त।
त्यो त घोषणा गरेपछि त पाइहालिन्छ नि, त्यसैका लागि महाधिवेशनको आयोजना हो नि।
यो बहसले एमालेलाई जनतामा जान या एमालेलाई आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्नको लागि अप्ठ्यारो पार्छ कि पार्दैन?
बहसले त अप्ठ्यारो पार्दैन। अहिलेको हकमा चाहिँ चुनावका मुखमा चाहिँ बहस अनुपयुक्त हो भन्ने पार्टीको सर्वसम्मत निष्कर्ष हो। तर महाधिवेशनका समयमा हुने विचारको बहसले त पार्टीलाई बलियो बनाउँछ, तर पार्टीभित्र जीवन्त बहस आवश्यक पर्छ।
र नेकपा एमाले फेरि चाहिँ बहसमा चाहिँ निरन्तर रूपमा चाहिँ सामेल हुँदै आएको पार्टी हो। हरेक महाधिवेशनका समयमा खुला बहस गरेकै छौँ हामीले। त्यहाँबाट बहसबाट पर हट्ने भन्ने खालको कुरा होइन, तर कति बेला बहस गर्ने भन्ने खालको कुरा चाहिँ त्यसका पक्षमा रहेका नेता कार्यकर्ताहरूले हेक्का पुर्याउनु पर्ने कुरा हो।
त्यो हेक्का अहिले पुर्याइएन उनीहरूबाट।
पुगेन, त्यो त निश्चित रूपमा पुगेन, किनकि जति बेला निर्वाचनको मिति घोषणा भएको छ, जति बेला पार्टी चाहिँ जनताको बिचमा जानुपर्ने छ, आफ्नो पार्टीका नीतिहरूको चाहिँ श्रेष्ठता चाहिँ जनताको बिचमा लगेर स्थापित गर्नुपर्ने छ, त्यही नीतिमा चाहिँ कमी भयो भन्ने कुराको बारेमा चाहिँ बहस गर्ने खालको कुरा त उचित होइन।
अन्त्यमा पोखरेल सर, नेकपा एमालेको स्थिति या अवस्था अबको निर्वाचनमा कस्तो देख्नु भएको छ?
हामीले उठाइरहेका एजेन्डाका कारणले म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि राष्ट्रिय राजनीतिभित्र जे जस्ता मुद्दाहरूमा बहस हुन्छ, अन्त्यमा आएर त्यो बहसको निष्कर्ष कहाँ पुग्छ भन्दाखेरि एमालेको ठाउँमा पुग्छ। झगडा गर्दासम्म चाहिँ तीनवटा एजेन्डा हुन्छन्, सहमति हुँदाखेरि एउटै एजेन्डामा हुन्छ र त्यो एजेन्डा नेकपा एमालेको नजिक हुन्छ। यो नेपाली राजनीतिको यथार्थ हो। यो कुरा 4 वर्षको बहसमा नेपाली जनताले राम्रै गरी अनुभव गरेका छन्। बहस गर्नेहरूले एमालेलाई खुब गाली गर्छन्, तर जति बेला चाहिँ बहसलाई थेग्र्याउँछन् एमालेकै ठाउँमा आएर थेग्र्याउँछन्। त्यहाँदेखि त्यो गालीको औचित्य पुष्टि हुन सकेन। एमाले माथिको प्रहारको औचित्य राष्ट्रिय राजनीतिमा कसैले पुष्टि गर्न सकेन र अन्ततोगत्वा एमालेकै बाटोमा हिँड्न वा एमालेको एजेन्डा स्वीकार्न विवश छन् भने जनताले बुझेको छ अब एमाले नै रहेछ यो मुलुकको राष्ट्रिय राजनीतिको नेतृत्वकर्ता भन्ने कुरा बुझेका छन्। त्यस अर्थमा हामी आफ्नो स्थिति अहिलेको निर्वाचनका सन्दर्भमा चाहिँ धेरै अनुकूल देख्छौँ र त्यस अर्थमा नीतिगत नेतृत्वको कुरा गरेर हामी जाँदैछौँ।
त्यो मानेमा एमालेको नेतृत्वले नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिरहेको छैन भन्न सकिन्छ कि सकिँदैन?
चुकेको छ, यसमा त फेरि कुनै शङ्का छैन। हामी नेतृत्व गर्ने मामिलामा चुकेका छौँ। कतिपय बेलामा चाहिँ हामी निर्णय कार्यान्वयन गर्न सकेका छैनौँ। पार्टीको निर्णय एकातिर, काम अर्कोतिर पनि भएको छ। त्यसले गर्दाखेरि चाहिँ पार्टीले आफ्नो नीतिगत श्रेष्ठतालाई स्थापित गर्न चुकिया छ। नीतिगत श्रेष्ठता स्थापित गर्न नेतृत्व चुकियो भन्नुको अर्थ नीति असफल थियो भन्ने होइन।
होइन,
जस्तो कि कमरेड पुष्पलालले 17 सालदेखि नै निरन्तर जनआन्दोलनको नीति अगाडि सार्नुभयो, तर त्यो कुरा उहाँको जीवनकालसम्म लागू हुन सकेन।
सकेन।
लागू हुन नसक्नुको अर्थ चाहिँ नीति असफल थियो भन्ने हुन्छ र अन्ततोगत्वा मदन भण्डारीको नेतृत्वमा त्यही नीति 46 सालमा आएर सफल भयो भन्दाखेरि के हुन्छ भनेर भन्दाखेरि नेतृत्वका कारणले गर्दाखेरि नीतिको प्रभावकारी कार्यान्वयनमा समस्या उत्पन्न भयो भने नीतिमाथि खोट होइन।
तर नेतृत्व परिवर्तन हुने या नयाँ नेतृत्व स्थापित हुने सम्भावना पनि तत्काल देखिँदैन नि, यो पनि भनिन्छ नि फेरि।
होइन, यो त के छ भन्दाखेरि त्यो कार्यकर्तामा भर पर्ने कुरा हो। हामी प्रत्येक वर्षमा 5 वर्षमा अधिवेशन गर्छौँ। प्रत्येक 5 वर्षमा हुने अधिवेशनमा नीतिको समीक्षा पनि गर्छौँ, निर्णयको समीक्षा पनि गर्छौँ, नेतृत्वको चाहिँ निर्वाचन पनि गर्छौँ।
तर पोखरेल सर, आठौं महाधिवेशनमा जुन नीतिमा एमाले अहिले अगाडि चलिरहेको छ त्यो नीतिको ठ्याक्कै विपरीत नेतृत्व आएर एमालेमा सङ्कट परेको भनेर विश्लेषण गर्दा के हुन्छ?
अब त्यसलाई त त्यसो नभनौँ, किनकि आठौँ महाधिवेशनमा सबैले त्यो नीतिमा सहमति जनाएपछि विपरीत भन्न मिलेन। सहमत भइसकेपछि त सहमतै भन्नु पर्यो। तर त्यो नीतिलाई इमान्दारितापूर्वक लागू गर्ने कुरामा नेतृत्व अगाडि बढ्यो कि बढेन भन्ने कुराका सन्दर्भमा चाहिँ काफी प्रश्नहरू छन्। त्यो त नेतृत्व स्वयं आफैले पनि पटक पटक आत्मसमीक्षा गरेका छ र त्यसलाई सच्याएको पनि छ, चुकेको छ। आफैले तय गरेका नीतिहरूलाई कार्यान्वयन गर्ने मामिलामा, त्यसका पक्षमा दृढतापूर्वक उभिने मामिलामा नेतृत्व बेला बेला चुकिएको छ, जसलाई पार्टी स्वयं आफैले समीक्षा पनि गरेका छ। मलाई लाग्छ अब त्यो विषयलाई चाहिँ कार्यकर्ता पङ्क्तिले पार्टी कसरी अगाडि बढाउने भन्ने कुराका बारेमा चाहिँ समीक्षा गरेर अगाडि बढ्छ।
भनेपछि अब चाहिँ त्यो नियति भोग्नु पर्दैन नेकपा एमाले नेकपा एमाले कार्यकर्ताले।
त्यो त हरदम नेकपा एमाले भनेको कस्तो पार्टी भनेर भन्दाखेरि हामीले चाहिँ मदन भण्डारीका समयमा एउटा लामो छलफल बहस गऱ्यौँ कस्तो पार्टी बनाउने भन्ने कुराका सन्दर्भमा। यो पार्टी भनेको चाहिँ मास पार्टी पनि होइन, भिडले चलाओस्। यो पार्टी कुनै सैनिक पार्टी वा चाहिँ राजकीय पार्टी होइन, सत्तामा बस्नेहरूले चलाउन्।
डिक्टेटरसिप लागू होस्।
यो पार्टी भनेको जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हो। यो पार्टीलाई कार्यकर्ताले चलाउँछन् भन्ने मान्यताभित्र हामी अगाडि बढ्न खोज्दैछौँ। र आजको सन्दर्भमा चाहिँ राजनीतिक